अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकाको शान छत्र महाराज मन्दिरको ऐतिहासिक गाथालाई हेर्दा 5000 वर्ष पुरानो इतिहासलाई उजागर गर्ने शक्ति यहाँसँग छ। नमस्कार, म छत्र देवालय मन्दिरको पुजारी रमेशचन्द्र भट्टराई। छत्र देवालय मन्दिर अर्घाखाँची जिल्लाको पूर्वोत्तर करिब 20 किलोमिटर पूर्वोत्तरमा अवस्थित रहेको अर्घाखाँची मात्र नभएर सिङ्गो देशको एउटा शान हो, किनभने यसले एउटा पौराणिक गाथालाई उजागर गरेको छ। महाभारतकालीन पौराणिक गाथालाई उजागर गर्दै छत्रदेवको शिरमा अवस्थित छत्र देवालय मन्दिर सम्पूर्ण छत्रदेववासी मात्र नभएर विभिन्न जिल्लाबाट आउने व्यक्तिहरूको आराध्य देवको रूपमा हामीले पूजा अर्चना वन्दना गर्दै आइरहेका छौँ। यहाँ विभिन्न व्यक्तिहरूले, विभिन्न थरका व्यक्तिहरूले कुलदेवताको रूपमा पनि छत्रदेवलाई मान्दै आउनुभएको छ। छत्र महाराजको स्थापनाको प्रसङ्गलाई हेर्दा महाभारतकालीन जब महाभारतको युद्ध प्रारम्भ भयो त्यो समयमा सबै क्षेत्रबाट विशेष दैवी शक्ति सम्पन्न राजा महाराजाहरू कुरुक्षेत्रमा एकीकृत भए। महामाया भगवतीको तपस्याबाट शक्ति त्रिशक्ति प्राप्त गर्नुभएका बार्बरिक जब कुरुक्षेत्रमा जानुभयो अनि त्यो उहाँसँग प्राप्त भएको शक्ति जित्नेलाई हराउने र हार्नेलाई जिताउन सक्ने शक्ति आफूमा रहेको कुरा भगवान कृष्णले थाहा पाउनुभयो र कृष्णले यदि बार्बरिकले कौरवहरूको पक्ष लिएर यो युद्धमा पाण्डवहरूलाई हरायो भने असत्यको जित हुनेछ र सत्यको पराजय हुनेछ, यस्तो भयो भने संसारमा अनिष्ट हुन्छ भन्ने कुरा बुझिसकेपछि ब्राह्मणको रूप धारण गरेर उहाँले बार्बरिकको परीक्षण गर्नुभयो र बार्बरिकले आफू एउटा सामान्य व्यक्ति भएको र महामाया भगवतीको आराधना गरेर आफूले त्रिशक्ति प्राप्त गरेको र यसबाट युद्धमा जो कमजोर छ, जो निर्बल छ, जो असहाय छ, जसले युद्धमा हार्ने सम्भावना छ त्यसलाई सहयोग गर्ने कुरा भगवान कृष्णसँग बताएपछि कृष्ण भगवानले ब्राह्मणको रूप धारण गरेर त्यसो भए परीक्षण गरौँ न भनेर भन्नुभयो। अनि नजिकै रहेको पिपलको वृक्षको नजिक गइसकेपछि ल तिमीसँग के शक्ति छ त्यस्तो चाहिँ मलाई देखाऊ भनेर भनिसकेपछि आफूसँग रहेका तीनवटा बाणमध्ये एउटा बाण उहाँले अभिमन्त्रित गरेर छोड्नुभयो र भगवान कृष्णले कतिको चाहिँ सक्षम छन् भनेर पिपलको पातलाई निकालेर आफ्नो हातमा राख्नुभयो र पहिलो छोडेको बाणले सम्पूर्ण पिपलमा जसरी अनगिन्ती पातहरू थिए त्यस्तै गरेर यो महाभारतको युद्धमा पनि आउने सेनाहरू अनगिन्ती हुनेछन्। जसरी नि मैले पातलाई छेदन गर्न सक्छु त्यस्तै गरेर महाभारतको युद्धमा आएका अनगिन्ती सेनाहरूलाई पनि मैले एकैछिनमा क्षणभरमा निवेशभरमा समाप्त गर्न सक्छु भन्दै उनले पहिला आफ्नो शस्त्र छोडे र सबैमा चाहिँ एउटा निशान लगाए। अनि दोस्रो प्रहारमा सम्पूर्ण पिपलका पातहरूमा प्वाल पारे, छेद गरेर फेरि त्यो शस्त्र बारबरीसँग आइसकेपछि भगवान कृष्णले ब्राह्मणको रूप धारण गर्नुभएको भगवान कृष्णले आफ्नो हातमा रहेको पात पनि हेर्दाखेरि प्वाल पारेको देखिसकेपछि उहाँलाई विश्वास भयो। अनि विश्वास भइसकेपछि सुदर्शन चक्रले बार्बरिकको आफ्नो दिव्य रूप देखाएर भगवान विष्णुको विराट रूप देखाइसकेपछि आफ्नो सुदर्शन चक्रका माध्यमबाट बार्बरिकको शिर छेदन गर्नुभयो। अनि बार्बरिकको आधा भाग हाँसेको र आधा भाग रोएको शिर देखिसकेपछि त्यो सबै कुरा उहाँको बुझिसकेपछि कटुबाँसमा राखेर महाभारतको युद्ध देखाइयो र अन्त्यमा ल्याएर पाण्डवहरू ल्याएर उहाँ बार्बरको इच्छा बमोजिम ल्याएर यहाँ उल्का नगरी, तत्कालीन समयको उल्का नगरीमा ल्याएर वासस्थान गराइयो र त्यो समयदेखि नै अर्घाखाँची जिल्लामा रहेका छत्रगञ्ज सुर्खेमा रहेका भट्टराई वंशबाट पूजा अर्चना वन्दना गर्दै आइरहेको कुरा यहाँसँग जानकारी गराउँछु।